कैलालीको टीकापुर अस्पतालमा पहिलो पटक प्रदेश सरकारको सहयोगमा सिटि स्क्यान सेवा सञ्चालनमा ल्याइएको छ। पूर्वी कैलालीका हजारौं सेवाग्राहीको मुख्य उपचार केन्द्रको रूपमा रहेको यस अस्पतालमा हालसम्म सिटि स्क्यान सेवा नहुँदा बिरामीलाई नेपालगञ्ज र धनगढी पुग्नुपर्ने बाध्यता थियो। अब अस्पतालमै सिटि स्क्यान सेवा सुचारू भएपछि बिरामी, आफन्त तथा सेवाग्राहीलाई समय, खर्च र झन्झटको दृष्टिले ठूलो राहत पुग्ने अपेक्षा गरिएको छ। यसले रोगको समयमा पहिचान गर्न सहयोग पुग्ने र उपचार प्रक्रिया अझ प्रभावकारी बन्ने विश्वास गरिएको छ। प्राथमिक स्वास्थ्य चौकी हुँदै क्रमशः विकास हुँदै आएको टीकापुर अस्पताल 2064 सालमा 15 शैय्याबाट स्तरोन्नति भई 2072 सालमा 51 शैय्यासहित विभिन्न स्वास्थ्य सेवा निरन्तर विस्तार गर्दै आइरहेको छ। पछिल्ला वर्षहरूमा अस्पतालमा नयाँ प्रविधि र सेवा थपिँदै गइरहेका छन्, जस अन्तर्गत सिटि स्क्यान सेवा पनि एक महत्त्वपूर्ण उपलब्धि हो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रेमकुमार राईले सिटि स्क्यान सेवा सुरु हुनु खुसीको विषय भएको बताउँदै यसले रोगको सही पहिचान र समय उपचारमा ठूलो भूमिका खेल्ने बताउनु भएको छ।
अहिले चाहिँ सिटि स्क्यान यो भेगमा आउनु भनेको हाम्रो 64 स्लाइसको सिटि स्क्यान आएको छ, त्यो चाहिँ एकदम खुसीको कुरा हो। अब यसले चाहिँ हामीलाई रोग निदानमा के बुझ्नुपर्छ भने सिटि स्क्यान चाहिँ रहरले गर्ने कुरा होइन। यो सिटि स्क्यान हाम्रो 64 स्लाइसको राम्रो खालको सिटि स्क्यान छ। अहिले चाहिँ यो अनलाइन विद्युतीय बोलपत्रबाट चाहिँ स्वीकृत भएर आएको हो, मिनिमम बिडमा स्वीकृत भएको हो। यो चाहिँ कस्तो छ भने हजुरको यो चाहिँ एक्सरे नै हो। एक्सरे भनेको हामीले के बुझ्नुपर्छ भने एउटा एक किसिमको हानिकारक विकिरण हो है भन्ने चाहिँ हामीले हेक्का राख्नुपर्छ। त्यसैले हामीलाई चाहिँ मलाई केही शङ्का लाग्यो आफैले सिटि स्क्यान गराउने होइन। यो चाहिँ डाक्टर साहबहरूको उहाँहरूले शङ्का गर्नुभयो र आवश्यक छ उपचारमा त्यसले सहयोग गर्छ, रोग निदानमा र उपचारमा भन्ने चाहिँ गराउने हो। किन भन्दाखेरि यो चाहिँ हामीले हुन्छ नि एउटा व्यक्तिलाई राखेर 360 डिग्रीबाटै एक्सरे खिच्ने हो। 360 डिग्रीबाट एक्सरे खिच्नु भनेको हजुरको त एउटा एक्सरे बराबर कति हानिकारक विकिरण हुन्छ, त्यो त 40-50वटा एक्सरे बराबरको हानिकारक विकिरण चाहिँ हाम्रो शरीरले थेक्नुपर्ने हुन्छ। त्यसैले यो रहरले गर्ने होइन, अत्यन्तै जरुरी छ भने उपचारमा सहयोग मिल्छ भने गर्ने हो। अब यसमा चाहिँ हाम्रोमा चाहिँ अब विभिन्न शरीरको टाउकोदेखि तल हाम्रो चाहिँ भनौँ न खुट्टाको औँलासम्म जहाँको सिटि स्क्यान पनि गर्न मिल्छ। यसमा चाहिँ अब लम्बाइ, चौडाइ, यो उचाइ सबै हेर्न मिल्ने भएको हुनाले हामीलाई रोगको निदान गर्न र उपचार हामीलाई योजना बनाउन एकदम सहयोग हुन्छ। यो चाहिँ छ। अब चाहिँ कसैलाई सिटि स्क्यान गर्नु मन लाग्यो आउने सिटि स्क्यान गर्ने, यो चाहिँ हामीले यसलाई यस्तो खालको प्रविधिलाई चाहिँ हामीले एकदम निरुत्साहित गर्नुपर्छ।